Back to my YouTube channel new video. साथीहरू यता देख्न सक्नुहुन्छ, उहाँलाई चिन्नुहुन्छ हजुरहरूले? मैले चाहिँ लुगा ल्याएर आएँ, निचर्दैन नि म लुगा, मम्मी निचरी निचरिकन सुकाउनुहुन्छ, सबैतिर ध्यान दिने। म चाहिँ हल्का फुल्का मात्रै हो साथीहरू है त। बिहानको सुरुवात यसरी भयो। मैले चाहिँ नुहाइधुवाइ गरेर आइसकेँ। अब चाहिँ नास्ता गर्नु पर्यो, पानीहरू सबै भरेर काम कार्य सकियो। अब चाहिँ दिउँसो खानाको तयारी गर्ने हो पछितिर, अहिले नै हतार छैन। ऊ ती दुईवटा सेतो छ नि, सेतो लुगाहरू अस्तिको टिका लगाएको दिनको सोडा थिएन, साबुनले जाँदैन भनेर नधोएको, अरू चाहिँ आजकै हो है। हजुरहरूलाई भनिदिएको हाम्रो घरको काम। अब चाहिँ जान्छु है त साथीहरू, अनि हजुरहरूलाई देखाउँछु, पछि देखाउँला मेरो बारीमा कस्तो राम्रो रामभिडा फलिरहेछ गोलभेडाहरू। त्यही भएर अब चाहिँ नास्ता खानु पर्यो। आज अब हजुरहरूको दसैँ कस्तो भयो? हाम्रो चाहिँ एकदमै धमाकेदार तरिकाले एकदम राम्रो भयो, खुसी लाग्यो, रमाइलो भयो। सबै फ्यामिली एकसाथमा बसेर मनायौँ, तर मेरो नन्दहरू मात्रै मिस हुनुभयो, धेरै मिस गरेको छ हजुरहरूलाई है त। अब चाहिँ मेरो चाहिँ यो चाहिँ रमाइलो भयो। अब तिहार चाहिँ यति रमाइलो हुँदैन, भाइ छैन मसँग, टिका लगाउने माला लगाउने है, त्यही भएर यस्तै छ। हजुरहरूको कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ एकदमै सोचेको भन्दा एकदमै राम्रो भयो है त साथीहरू। के रे ए हाम्रो दरबार निक्लिहाल्यो, त्यही त दरबार त हो नि। ए त्यताको डोरी, यो साथीहरू यो हाम्रो डोरी छ नि, यो दरबार महल छ नि, यो हाम्रो महल बस्ने, यो महलमा मैले चद्दर फालेँ ओढ्ने तन्ना, त्यही भएर महलको पालहरू च्यातियो, त्यही भएर मम्मीले अझ उतातिर बाँध्दै हुनुहुन्छ बेसरी। ऊ हेर्नुहोस्, आइया हात गलिसक्यो। अब नास्ता गरौँ त, अनि पछि कुराकानी गरौँला है त। मम्मीले चाहिँ धेरै सम्झिनुहुन्छ सबैजनालाई, तर बोल्नु मात्रै हुन्न, पछाडि बोल्नु लगाउँछु है। अब जाउँ खाउँ नास्ता, जाउँ खाउँ, क्या आद्दा छौ कसो आद्दा छौ यसमा जान्छु खान्छु, यस्तै छ, सब ठिक छ है त। दुइटै भाषामा सबैलाई बुझाइदिन्छु म। ओके बेबी सुतिरहेछ। अब हिजो चाहिँ खाना पकाएर मात्रै राखेँ साथीहरू, भिडियोको चक्करमा हो कि केमा हो, दिमाग अमृताको आजभोलि कम कम चल्न लाग्छ होइन है, त्यस्तो सिरियसली नसोच्नु होला। तर हिजो चाहिँ मलाई भोक थिएन कि साथीहरू, बिहान नास्ता टुन्न खाएको थिएँ, त्यही भएर भोक थिएन। अनि एकैचोटि बेलुका खाना खाएँ। अनि मम्मी बुवा मेरो हस्बेन्ड बहुत मलाई रिसाउनुहुन्छ कि खाना खाँदैन भनेर, त्यही भएर म चाहिँ अहिले केरा खाँदैछु हजुरहरूलाई लुकाएर। सुन्नुभयो हजुरहरूले, जे नगर भन्यो त्यही गर्छ गरे। के गरौँ म हजुरहरू भनिदिनुहोस् त साथीहरू। नबनेको चिज गर्छ मेरो दुलै भन्नुहुन्छ, के गर्ने भनिदिनुहोस् त साथीहरू। अरू के गर्नुपर्ने छ नहुने चिज त्यही म गर्छु है त। अब यो भएन यो भिडियो। अब नहुने काम गर्न मन लाग्छ त के गर्ने, अब हुने काम आउँदैन, नहुने काम त गर्नु पर्यो हो कि नै साथीहरू। त्यहाँ महलको डोरी छ नि, त्यो डोरीमा मोटो लुगाहरू बाक्लो लुगाहरू नघामाल्नु नसुकाउनु, त्यो डोरी चुट्छ भन्नुभएको थियो। म त भइहालेँ उटपट्याङ्की घर, त्यही भएर लिएर तन्न बाक्लो तन्न त्यही माथि सुकाइदिएँ, चुट्यो, जे जे नगर भन्यो त्यही त्यही गर्छ भन्नुभएको। अनि अरूलाई त यति सत्याउन मन पर्दैन, तर मम्मीलाई सत्याउन धेरै मनपर्छ, त्यही भएर मम्मीलाई सत्याएको। मम्मीले सुल्टो भन्नुहुन्छ, म उल्टो गरिदिन्छु, मम्मीले उल्टो भनेपछि सुल्टो गरिदिन्छु बरु। यस्तै छ हामीहरूको दिनचर्या, हजुरहरूका जस्तो होइन त्यो कडक सासू, त्यसै हाम्रो चाहिँ त्यस्तो छैन, एकदम माया ममता मिसिएको छ, जे गर्दा पनि माफ छ। तर फल्याउटासँग लपसप पारिकन एक्लै बोल्ला लागि होइन, त्यस्तो म पनि छैन, त्यस्तो गर्नु पनि दिनुहुन्न। त्यही भएर हाम्रो घरमा यस्तै रमाइलो सधैँ भइरहन्छ, कहिल्यै मान्छे कोही सिरियसली हुँदैन, तर मान्छेको हरेकको घरमा थाहै हुन्छ नि साथीहरू, बिरामी हुँदा केही हुँदाखेरि को ह्याप्पी हुन्छ र, हो त्यस्तै हो। त्यही भएर अब चाहिँ ढिला नगरेर नास्ता गर्नु पर्यो, भोक लाग्यो अहिले चाहिँ। बिहान उठ्नु बित्तिकै केरा होइन खाने, तर खाइदिएँ मैले अहिले चाहिँ है त।
बाहिर चाहिँ अलिअलि घाम लागिरहेछ। मम्मी लुगाहरू सुकाएर आउनुहुन्छ, बेबीको गोठालो मम्मी। अनि म खाना पकाउने हो एकैछिनमा। बेबीलाई पनि नुहाइ धुवाइ गरेर सकिसक्यौँ। नै भित्र अरे बेबीलाई झुल्क्याएर आ भन्नुभएको, झुल्क्यायो भन्नाले हेरेर आ भन्नुभएको है त। जाउँ खानु पर्यो है। चाहिँ हाम्रो घरमा सब कामहरू सके, भाँडाहरू पनि भर्खरै धोएर सकिसके साथीहरू। अनि घाम चाहिँ चट्ट पारेर लागिरहेछ बाहिर चाहिँ। नास्ता पनि गरेर सकेँ, बेबीलाई थोरै थोरै खानाहरू खुवाएँ। आज चाहिँ हाम्रो घरमा स्पेसल गेस्ट आउनु भएको छ। उहाँ गेस्टलाई हेर्नुहोस्, हो गेस्ट, हेलो हाई हाई भनिदियो गेस्ट। पानीमा नखेल छोरा, देख्यौ पानीमा होइन बेटा, होइन खेल्ने होइन, त्यो त आएको भाइको सानो खेल्नु हुँदैन है। हाम्रो घरमा स्पेसल गेस्ट आउनु भएको छ, हजुरहरूले देखिसक्नुभयो होला। हाम्रो फुपूको छोराको बुढी अनि छोराको ए आउनुहोस् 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 साथीहरू आउनुहोस्। ए हाई यता आउनु छोरा, तिमीहरू दुइटा यहाँनिर बस न। ए मेरो स्पेसल गेस्ट उहाँ आउनु भएको छ, उहाँहरूको लागि खाना खुवाउनु पर्ने छ। चिकन ल्याएर आउने, चिकन खान्छौ कि नै? खान्छौ नि? यी कस्तो लाग्यो हेर्नुहोस् है त साथीहरू, को राम्री केटीहरू हुनुहुन्छ भने चाहिँ कन्ट्याक्टमा आउनु होला है। यो मेरो हिरो छोरा आयुष, आयुष हो न? के तिम्रो नाम? अङ्कित। अङ्कित, ऊ आयुष, यो अङ्कित हो। त्यही भएर हामी अब खाना पकाउने तयारी, चिकन पकाउनु पर्यो, बुवा ल्याएर आउनुहुन्छ, मसलाहरू रेडी गरेर राख्नु पर्यो उहाँहरूको लागि। अप्परजट आइपुग्नु भयो। कस्तो लाग्यो मेरो छोरा, कति हिरो छ देखो, ऊ त्यहाँ गएर हाई गर्दैछ अर्को छोराले। त्यही भएर है त साथीहरू, अब चाहिँ काम कार्यहरू अगाडि बढाउँ। नन्द अनि दिदी सबैजना आउनु भएको छ, म हजुरहरूलाई एकैछिन देखाउँछु अनि त्यसपछि मेरो कामहरू अगाडि बढाउँछु। ऊ हेर्नुहोस् मेरो बेटालाई, यी कोनी यी ढोली पञ्चर मेरो बेटालाई लिएर कहाँ जानुभएको छ?
अब हामी गयौँ घुम्द। ए बालसमा तुम्ही
ढकाल। यता मम्मी लसुन उपार्दै हुनुहुन्छ, दिदी सबै कुराकानी गर्दैछन् है त साथीहरू। अब चाहिँ म चाहिँ मेरो कामहरू गर्न सुरु गर्छु।
पैसा त्यो भिडियो तर व्हायरल भयो।
उता बैठक,
पात्रिक
उता दिदी, हाम्रो दिदी पाहुनी आउनु भएको छ, उता फुपू मम्मी बैठक बसिरहेछ।
तेरी मम्मी को मोहे कैसे बोला है
यतातिर भेला एकदमै राम्रो भइरहेछ साथीहरू।
यता मम्मी को सत्यनारायण बर्थडे
जति मान्छे आउँछन् त्यति मम्मी जस्तो छ कि छैन, को जस्तो छ भनिदिनुहोस् त साथीहरू।
मम्मी जस्तो यसो भिडियो नबनाउनु।
मम्मीको बेटा हो त्यो होइन?
मम्मी जस्तो छैन है नि, पापा जस्तो छ नि।
बापरे हेर्नुहोस् त साथीहरू, सबैजना आफ्नो ड्याडीकै साइड दिन्छन् त कस्तो। हिजो बेलुका चाहिँ म माथि टिका लगाउन गएको थिएँ, मेरो मालोतिरको एउटा हुनुहुन्छ, त्यता गएको थिएँ। उहाँले भन्नुभयो छोरा त आमा जस्तै छ, सेम टु सेम भन्नुभएको। अब चाहिँ खानाहरू सबै रेडी भइसकेको छ यतातिर।
मम्मीलाई दिन्छु नि बडो
अब चाहिँ म बेबीलाई खाना खुवाउँछु है त, अनि त्यसपछि बुवा आएपछि हामी खाना खाने। ओके,
काण्डा गर्दैछ।
काकडीका कुरा गर्दै हुनुहुन्थ्यो अरे, उता बेबी मसँग आउने गरे अब है त। Let's go, उनीहरूलाई खाना, बेबीलाई पनि खाना। हेर्नु साथीहरू, मम्मीले चाहिँ सबै खानाहरू पकाएर रेडी गर्नुभयो। हेर्नु साथीहरू, अब चाहिँ हामीहरू आमा छोरा खेल्दैछौँ। यतातिर बेबीले चाहिँ भुइँमा बस्नु नबस्ने गरे, अनि त्यही भएर म चाहिँ बेबीलाई लिएर नचाउँदैछु, घुमाउँदैछु। अनि त्यसपछि चाहिँ उतातिर गेस्टहरू खाना खाँदै हुनुहुन्छ, हजुरहरूलाई पनि देखाउने छु। बेबी चाहिँ आज राति 1:30 बजे बिउजेर 3 बजेसम्म बिउजै थियो के, रातभरि खेल्यो 2 घन्टा जति लगभग। अनि त्यसपछि पनि बिहान चाँडै उठिहाल्यो। म पिठो मिच्दै थिएँ, उठेर रोएर हिँड्न लागिहाल्यो। मम्मी चाहिँ नुहाउन जानुभएको थियो, अनि अहिलेसम्म पनि राम्रोसँग सुतेको छैन। अहिले थोरै टाइम आधा घन्टा सुत्यो, अनि उसको फुपू गएर सुत्नुभयो छेउमा, म चाहिँ बाहिर आएँ, फेरि बिउजिहाल्यो। यस्तै छ। अङ्कल पनि आउनु भएको छ, अनि हाम्रो फुपूको बुहारी आउनु भएको छ, दिदी, अनि नातिहरू आउनु भएको छ। हाम्रो घरमा गेस्ट आउनु भएको छ आज, धेरै स्पेसल गेस्ट, कहिले नआउनु भएको गेस्ट। हजुरहरूलाई पनि देखाउने छु। उहाँहरू चाहिँ खाना खान लाग्नुभयो कि जस्तो लागिरहेछ। ल है त जाउँ हिँडौँ, देखाउँछु हजुरहरूलाई। अघि नै बसेर कुराकानी गऱ्यौँ, अहिले चाहिँ मम्मीले खाना खानको लागि बोलाइराख्नु भएको थियो। खाना खान लाग्नुभयो कि क्या? यी स्पेसल गेस्टहरू
अरे को
मम्मी हुन्, उहाँ चाहिँ उता मेरी ननन्द, यता चाहिँ दिदी, उता अङ्कल
यो गाइस भएछ हेर।
खाना खाँदै हुनुहुन्छ है। ऊ हेर्नुहोस् कसरी खाइराख्नु भएको छ, लाज मान्नुभयो अहिले।
आमा छोरा उतातिर छोराहरू खेलिरहेछन्, हजुरहरूलाई देखाउँछु। उहाँहरू लाज मान्नुहुन्छ खाना खाने बेलामा देखाएपछि। यता हेर्नुहोस्, बेबीको गाडीहरू खेलाइरहेछन् यिनीहरू बच्चाहरूले, छोराहरूले, हो न छोराहरू? हेलो छोरा। अनि ल साथीहरू, अब चाहिँ हामीहरू पनि खाना खाने हो एकैछिनमा। बेबीलाई पहिला सुताउँ, बेबीको रेखदेख गरौँ, अनि त्यसपछि खानाहरू हामीहरूको भइहाल्छ। दादाहरू भन, दादा भन, दादा। ल ओके गाइस, हजुरहरूलाई हाम्रो दसैँको भिडियो कस्तो लाग्यो? हजुरहरूले प्रतिक्रिया दिन नछोड्नुहोला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। आज पनि अङ्कललाई अलि सन्चो जस्तै हुनुहुन्छ है, अहिले चाहिँ आउनु भएको छ। यतातिर बेबीको गाडीहरू कुदाउँदै हुनुहुन्छ यिनीहरू बेबीहरू। ल है साथीहरू, अब चाहिँ बेबीलाई सुताउने कार्यक्रम गर्नु पर्यो। अब चाहिँ हामीहरू सबैजनाले खाना खाएर सकेर यतातिर बसेर उता दिदी र मम्मी बस्नु भएको छ। म चाहिँ अब हात मुख धुनु पर्यो, लिक्विडले पुरै सफा हुनु पर्यो। बेबीलाई लगेर गइसक्नुभयो बुवाले घुमाउनुको लागि आफ्नो परानलाई। अनि नन्द र अङ्कल पनि गइसक्नुभयो माथि गएर आउनु भएको थियो। अब चाहिँ हामीहरूको दिन यसरी नै सुरु हुन्छ। म चाहिँ हातमुख धोएर एकैछिनमा गफ गरौँला है त साथीहरू। बेबीलाई लगेर नभए बेबीलाई बुवाले समाइराख्नु भएको छ, त्यसपछि कुराकानी गर्दै गरौँला। हजुरहरू अमृतासँग जोडिरहनु होला, अमृतालाई साथ सपोर्ट गर्न कन्जुसाइ नगर्नु होला है त। अमृता हजुरहरूलाई खुस गर्ने नै छ, एन्टरटेनमेन्ट गरेर समय खेर हाल्ने छैन। एन्टरटेनमेन्ट गरेर हजुरहरूको टेन्सनहरू सब खलास गरेर मुक्त गर्ने वाली छ। त्यही भएर अब चाहिँ हस्बेन्डलाई पनि फोन गर्नु पऱ्यो एकैपटक, खाना खानुभयो कि नै भनेर सोधपुछ गर्नु पऱ्यो। यतिको त हुनु पऱ्यो नि त हस्बेन्ड वाइफमा त, यो माया नभए त कहाँ टिक्छ त साथीहरू रिलेसन। त्यही भएर है त। अब चाहिँ सबै कामहरू सकियो। उता हेर्नुहोस् हजुरआमा, म चाहिँ हातमुख धोएर गएको मान्छे, टोइलेट गएको मान्छे, हात धोएर आएँ, मुख धोएन। आऊ बेबी। यो त मम्मी सबै कुरा भन्न लागि भनेर मेरो मुखमा हेर्नु भएको मम्मीले।
गन्दा छ यो, गन्दा कुरा पनि हड्डी छ, गन्दा कुरा पनि हड्डी छ।
यो गन्दाहरू साथीहरू हाम्रो डेली लाइफमा लागु हुने कुरा हो कि होइन भनिदिनुहोस् त हजुरहरू। हो न बेटा, मम्मा मम्मी यसलाई पिसाब फेर आउनुभयो हो? ए यस्तै हो साथीहरू, सबैजनाले माया गरिदिनु होला। Amrita YouTube channel, Amrita Dhakal YouTube च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूकै प्यारी छोरी चेली बहिनी अमृता ढकाल, सबैजनाले माया गरिदिनु होला। मेरो बेटाले पनि बोल्दैछ, कमसेकम मेरो बेटाको बोल्ने कुरा बुझ्ने प्रयास गर्नुहोस् न सबैजनाले, होइन? जाने ल, जाने ल। हजुरहरूकोतिर कस्तो भयो दसैँ? हाम्रोतिर त एकदमै रमाइलो भयो। अब चाहिँ तिहार यति रमाइलो हुँदैन, जस्तो दसैँ भयो त्यस्तो तिहारमा खल्लो खल्लो हुन्छ अलि है त। यति भन्दै अब चाहिँ हामीले हस्बेन्डले फोन गर्नुभएको थियो, मैले कल गर्ने भनेको थिएँ नि त, मैले कल गरिनँ, यसको ड्याडीले आफैले कल गर्नुभएको थियो। अब चाहिँ एकैछिन ड्याडीसँग कुराकानी गरौँ अनि त्यसपछि आउँछु है त। बिहान धोएको लुगाहरू मम्मीले सुकाएर आफ्नो काम गर्दै हुनुहुन्छ, पट्याएर मिलाएर राख्नको लागि। अब चाहिँ आउनुहोस्, हामीहरू गफ गफ गर्दै गरौँ। हजुरहरू सक्नुहुन्छ मसँग गफ गर्न? आउनुहोस्, कस्तो गफ लगाइदिन्छु हजुरहरूलाई म। के गफ गर्नु पर्यो? हेर्नुहोस् हामीहरूको फर्सी एकदमै यति राम्रो भइरहेछ। मम्मीले त्यसको मुन्टाहरू टिप्नुभयो, झन् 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 फलिरहेछ। यतातिर यो गोलभेडा रामभेडा भोलि देखाउँछु म, आज चाहिँ देखाउन सक्दिनँ। यो चाहिँ करेलाको बेला है त। हाम्रो बारीमा लगभग सबै चिज छ, तर खान केही मिल्दैन, त्यस्तै हो है। यता बेबीले जता टाउको लियो उतै घुमाइरहेछ। त्यही यति भन्दै आजको भिडियो यति लामो हुनेवाला छैन, धेरै कुराकानी के गर्ने र साथीहरू, आज चाहिँ यति नै भयो। हाम्रो घरमा गेस्ट आउनु भएको छ, हजुरहरूलाई थाहै छ। अनि यस्तै हो, आमा छोरा घुम्दैछु, सबैजनाले माया गरिदिनुहोस्। हामीहरूले खाना खायौँ, गेस्टहरूलाई चिकन ल्याएर बनाएर खुवायौँ, हामीले पनि खायौँ। अब भोलि चाहिँ पुनः जाने भनेको कस्तो हुन्छ के हुन्छ त्यस्तै हो साथीहरू। भोलि गएपछि हजुरहरूलाई त्यताको पनि देखाउने छु भिडियोहरू सबै। अनि यस्तै छ हामीहरूको दिनचर्या, यसरी नै जान्छ। हिजो चाहिँ बहिनीले कल गरेकी थिए, हिजो चाहिँ राति बजार गएको थियौँ, अनि मैले बजार गएको भिडियो निकालिनँ। बजार भन्नाले उतातिर त्यता हाम्रो गाउँको मेरो गाउँकोतिरको छन् के मालोतिरको, अनि उहाँलाई टिका लगाउन गएको थियौँ। भिडियो निकालेन किनकि म हस्बेन्डसँग थिएँ नि त, त्यही भएर।
क्यामेरा देखाएन। बेबीले के बोल्दैछ? बेबी त दिन दिन ड्याडी ड्याडी भन्ने गर्दैछ कि साथीहरू, मलाई त भुल्दै जान्छ कि कस्तो न। उहाँले पनि गएर भन्नुभएको आफ्नो मम्मी जस्तै छ अरे भनेर भन्नुभयो। अनि हो कि नै बेबी मसँग म जस्तै छ नि। बेबी उता के गरिरहेछ? दाइको छोरा हाम्रो हाई गरे गएर हिरो छ, एकदम हिरो बेटा हो त्यो। दादाले गरेको देख्दा यता भाइले पनि गरिदियो। हामीहरू यता खेल्दैछौँ। अब चाहिँ बेबीलाई पनि खाना खुवाउनु पर्यो हैन, अनि सुताउनु पर्यो। आज यो चाहिँ सुतेको पनि छैन, अघि नै भर्खर दिशा गर्यो। आज चाहिँ दिशा गर्नुको लागि रहेछ, अघि खानै खाएको थिएन। अब चाहिँ यसलाई लगेर ह्याप्पी ह्याप्पी छ बेबी, खाना खुवाउनु पर्यो है त साथीहरू। आजलाई यति नै। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट दाँती खाइहाल्यो, हेर्नुहोस् हजुरहरूले देख्नुभयो। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। सबैजनाले माया गरिदिनु होला। अय्या दाँती खायो यहाँ तिउरानिर, बेसरी दाँती खाइहाल्यो बेबीले, यसको दाँतहरू आउन लाग्छ नि, त्यही भएर साथीहरू है त। यता सबैजना आफ्नो आफ्नो मोबाइलमा भिडियो कल गर्दैछन्, उहाँलाई चिन्नुहुन्छ कि नै, कोसँग बोल्दै हुनुहुन्छ
अहिले कहाँ छ त फोन देखिन गाडै छौ त्यहाँ।
साथीहरू। अब चाहिँ हामीहरू जान लागेको भित्र। यति भन्दै आजलाई बाई बाई, नमस्ते। सबैजनाले माया गरिदिनुहोस्। अमृता ढकाल युट्युब च्यानललाई प्लिज गाइस सब्सक्राइब गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै घामहरू धेरै लागिरहेछ। अब चाहिँ म बेबीलाई सुताउँछु। ढिलो नगरी आजको भिडियो यति रमाइलो भएन भने पनि भयो, तर अलिकता जाँगर पनि छैन क्या अमृतालाई, त्यही भएर है त। अब चाहिँ अहिलेलाई यति नै भन्दै नमस्ते ढोक्दिया, तिम्रो हेराइले मेरो धड्कन रोक्दिया भने जस्तै bye bye, I love you so much. मेरो युट्युब फ्यामिलीलाई सबैजनाले माया गरिदिनुहोस् प्लिज भन्दै अहिलेलाई यति नै। Bye bye, love you Nepal, Jay Nepal. Nepali माटो, नेपाली मन, नेपाली दाजुभाइहरूको मन एकदमै ठुलो हुन्छ। सबैजनाले सपोर्ट गर्नुहुन्छ र माया गर्नुहुन्छ भन्ने आशा अपेक्षा राख्दै अहिलेलाई यति नै। जय नेपाल, बाई। ढोक गरेँ।